नाडा अटो सो 2019 नेपालको सबैभन्दा बिगेस्ट अटो सो र नाडामा चाहिँ अलमोस्ट सबै कार स्ल्यास बाइक ब्रान्ड्सहरूले चाहिँ आफ्नो प्रोडक्ट्सहरू डिस्प्लेमा राखेको हुन्छ। र recently we went to NADA र त्यहाँबाट चाहिँ हामीले हाम्रो टप 5 कार्सहरू पिक गरेको छौँ। सो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भिडियोको लिङ्क माथि हुनेछ र फ्युचरमा यस्तै भिडियोजहरूको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, प्लस त्यहाँको त्यो बेल आइकन थिच्नुहोला so that you can notifications हामीले भिडियो अपलोड गर्ने बित्तिकै। सो यो भिडियो चाहिँ हामी बाइक्सहरूको कुरा गर्नेछौँ। सो नाडामा चाहिँ टन्नै बाइक्सहरू लन्च भएको छ, जस्तै यामाको MT-15, Duke 125 र यो भिडियो चाहिँ हामी हाम्रो टप 5 बाइक्स पिक गर्नेछौँ नाडाबाट। सो स्टार्टिङमा छ यामा MT-15। On paper चाहिँ MT-15 राम्रै छ, तर झन् त्यहाँ अगाडि गएर हेरेपछि I have never seen a naked sports bike as beautiful. So MT-15मा चाहिँ R15 V3कै 155 cc liquid cooled engine use भएको छ, four valve four stroke single cylinder engine। र R15 V3सँग कम्पेयर गर्ने हो भने चाहिँ यसमा चाहिँ अपसाइड डाउन फोर्क र फुल एल्युमिनियम स्विङ आर्म चाहिँ मिसिङ छ। तर यसको राम्रो कुरा चाहिँ यसको सिटिङ पोजिसन चाहिँ मोर अपराइट छ, सो कम्फर्टेबिलिटी चाहिँ बेटर छ R15 V3को भन्दा। सो यसको प्राइस चाहिँ अहिले 4,24,900 छ र पर्सनली चाहिँ प्राइस चाहिँ राम्रै हो considering this is MT series होइन। तर अब कोही मान्छे चाहिँ डिसअग्री गर र I think it is valid किनभने it does lack some features. Well, मैले चाहिँ 5 ल्याक्स जस्तो हुन्छ होला भनेर सोचिरहेको थिएँ, ग्ल्याड थोरै नै छ। सो अब हाम्रो लिस्टमा नेक्स्ट चाहिँ CF मोटोको जी फोर्स भन्ने ATV छ। So it's not an bike, तर well, let's have an open mind. CF Moto G Force 550 is anything but your average motorcycle. Fast छ, पावरफुल छ र एकदमै अग्रेसिभ छ, ब्याडएस र माचो देखिन्छ यो चाहिँ। र यसमा चाहिँ 495 सीसीको liquid cooled FI engine use गर्छ र यसबाट चाहिँ 43 न्युटन मिटरको म्याक्स टर्क प्रड्युस गर्छ एट 5800 RPM। अब प्राइस चाहिँ यसको 14.25 lakhs छ। सो तपाईँलाई के लाग्छ यसको बारेमा, let us know in the comments below. So next on our list is the Super Soco electric bike. So तपाईँहरूलाई थाहा नहुनसक्छ, these are the guys that inspired the Revolt RV400. So Super Soco चाहिँ इलेक्ट्रिक बाइक हो, तर हेर्दा चाहिँ it's super sporty stylish bike. 3000 watt Bosch electric hub मोटरले power गर्छ यसलाई, जसबाट चाहिँ यसले 150 न्युटन मिटरसम्मको म्याक्स टर्क प्रड्युस गर्छ। बट स्पिड चाहिँ यसको 45 किलोमिटर पर आवरमा क्याप छ। प्लस यसको 60 भोल्ट लिथियम आयन ब्याट्रीको टोटल चार्जिङ टाइम चाहिँ 5 आवर्स छ र एक्सपेक्टेड रेन्ज चाहिँ यसको 100 किलोमिटर रहेको छ। सो प्राइसको कुरा गर्दाखेरि सुपर सोको टिसीको प्राइस चाहिँ 3.48 lakhs छ र टप भेरिएन्ट सुपर सोको टिसी म्याक्सको प्राइस चाहिँ 5.48 lakhs छ। सो तपाईँलाई के लाग्छ यसको प्राइसिङको बारेमा, let us know in the comments below. So हाम्रो लिस्टमा नेक्स्ट चाहिँ छ सुजुकी जिक्सर SF 250। सुजुकीले फाइनली इन्ट्रोड्युस गरेको छ आफ्नो SF lineup, नयाँ जिक्सरको SF 250 र यसपालिको SF 250मा चाहिँ धेरै फिचर्सहरू छ। सो पहिलाको SF 250सँग कम्पेयर गर्ने हो भने चाहिँ it is total different in terms of design, performance र पावर। सो यसलाई पावर गर्छ four stroke single cylinder oil cooled SOHC four valve 249 cc इन्जिनले र बाई the way यो चाहिँ BS6 compliant FI engine हो। फिचरको कुरा गर्दा यसमा LED light, dual channel ABS र नयाँ इन्स्ट्रुमेन्ट क्लस्टर एभाइलेबल छ र यो चाहिँ फुल्ली फेयर्ड भर्जन र नेकेड भर्जन दुवैमा आउँछ। सो SF 250को fully faired version र नेकेड भर्जनमा चाहिँ खासै केही पनि फरक छैन इन्टरनली होइन। अब फुल्ली फेयर्ड भर्जन चाहिँ अलिक बढी स्पोर्टी देखिन्छ होइन, रेसिङ इन्सपायर्ड देखिन्छ भने नेकेड चाहिँ अलिकति अग्रेसिभ देखिन्छ। सो अब प्राइसिङकै कुरा गर्दा पनि SF 250को प्राइस चाहिँ 4.96 lakhs छ फुल्ली फेयर्ड भर्जनको लागि र नेकेड भर्जनको लागि चाहिँ 4.61 lakhs छ। सो हिरो मोटोकर्प चाहिँ they come up weird design र कसैलाई चाहिँ मनपर्छ र धेरैजनालाई चाहिँ मन पर्दैन है। र they try to give commuter touch on every bikes कि उनीहरूको हरेक बाइक्समा चाहिँ कम्युटर टच दिन खोज्छ होइन। फर इक्जाम्पल हिरो करिजमा ZMR चाहिँ राम्रो बाइक थियो, तर पछि मोडिफाई यताउता गरेपछि they ruined it होइन। तर हिरोको नयाँ Xpulse 200, Xpulse 200T चाहिँ they look good. इन्जिनदेखि लिएर all digital instrument cluster, dual color decals सबै कुरा इन्ट्रेस्टिङ छ यसमा र I have to say म चाहिँ निकै इम्प्रेस छु। I can't wait to get my hands on it. So अब प्राइसको कुरा गर्ने हो भने चाहिँ एक्सपल्स 200Tको प्राइस चाहिँ रिभिल भएको छैन र यो चाहिँ it is a daily commuter bike होइन, तर Xpulse 200 it is more of a off road bike र यसको प्राइस चाहिँ अहिले 3,30,000 छ। So what do think about the price, let us know in the comments below. So यो भिडियो यति नै, राम्रो लाग्यो लाइक गर्नु होला, प्लस सब्सक्राइब पनि गर्नु होला फर फ्युचर भिडियोज, प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला for notifications. Until next time, नमस्ते।